अहिले त बिहान पनि हर्क साम्पाङ, बेलुका पनि हर्क साम्पाङ, दिउँसो बालेन शाह, एक समय खालि रवि लामिछाने न रवि लामिछाने मात्रै हेऱ्यौँ हामीले पनि। अन्त यो राम्रै गर्दो रहेछ, मजै लाग्यो। अनि उता पत्रिकातिर लेख्ने युवा पिँढीकाहरूले हामीलाई पनि एउटा हर्क साम्पाङ चाहियो भनेर पनि आर्टिकलहरू लेखे।
ए, उताको पत्रिकामा हामीले हर्क साम्पाङ चाहियो भन्ने कुरा पनि लेखे?
अँ, लेखे, हर्क साम्पाङ जस्तो नेता चाहिन्छ भनेर लेखे।
उताको नेताले भएन।
आफै झ्याम्पल बोकेर पानीको मुहानतिर हिँडेको, ढुङ्गामा बसेर खाजा खाएको, यस्तो खट्ने नेता पो चाहिन्छ त भने त्यो मन छुयो क्या साधारण मान्छेको, यस्तो हुनुपर्छ नि नेता त भनेर। त त्यो दृष्टिकोणबाट उनीहरूले हाम्रो नेता पनि यस्तै होस् भनेको, हर्क साम्पाङ नै जाऊ भनेको त होइन, तर सिक त्यहाँबाट, तिमीहरू पनि त्यस्तै हो। कहाँ बोलेरो र पजेरोतिर गाडीमा हुइँ हुइँ जान्छौ जबकि जनता चाहिँ सडकमा छ। त्यस्तो पो हुन्छ त नेता त प्रजातन्त्रमा त। जनता सँगसँगै बस्ने, सँगसँगै।